पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी गरे झैँ बम नपड्के पनि आगो भने लागेको छ, जसले पार्टीभित्र ध्रुवीकरण बढाउँदा उनलाई रोक्ने संस्थापन पक्षको प्रयास समेत विफल देखिएको छ। मुख्य गरी यसले एमालेभित्र ओलीको विकल्प नभएको भाष्यलाई कमजोर बनाएको छ र भण्डारीको पुनरागमनलाई पार्टीभित्रै आशंकाको दृष्टिले हेरिएको छ। हुन पनि भण्डारीले गत साता प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीसँग बालुवाटारमा भेटेरै आफू पार्टी राजनीतिमा आउन चाहेको जानकारी गराएको चर्चा छ। त्यस्तै यसै साता बसेको एमाले सचिवालय बैठकमा भण्डारी पार्टीको सक्रिय राजनीतिमा फर्कने विषयमा छलफल समेत भएको खबर छ। उक्त बैठकमा पूर्व राष्ट्रपतिलाई रोक्ने गरी महासचिव शङ्कर पोखरेलले प्रस्ताव अघि सारेको चर्चा चलिरहँदा भण्डारीले आगामी महाधिवेशनमा ओलीलाई चुनौती दिने सम्मको आकलन छ। हुन पनि भण्डारी समूहमा 9 जना पदाधिकारी खुलेका छन् भने केपी ओली समूहमा 7 जना मात्र खुलेका छन्। त्यस्तै 2 जना दुवै समूहमा खुलिसकेका छैनन् भने सचिव टोपबहादुर रायमाझी निलम्बनमा छन्। भण्डारीलाई पार्टीका उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज घेवाली र अष्टलक्ष्मी साक्यले साथ दिने सम्भावना छ। त्यस्तै 10 बुँदे मार्फत एमाले फर्किएकाहरू र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि यही समूहमा रहने देखिन्छ। भण्डारी गुटको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने कुरा शनिबार उनले दिएको अभिव्यक्तिबाटै पक्का पक्की जस्तै भएको छ।
उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो। उहाँ जुन ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, जुन जसले ग्रोन अप गर्यो त्यसप्रति कसरी विस्मृतिमा जान सकिन्छ? त्यस कारणले त्यो त्यसरी न्यारो ढङ्गले सोच्नु हुँदैन। के गर्ने कसो गर्ने त्यो त सल्लाह हुन्छ, अध्यक्षज्यूसित सल्लाह हुन्छ, हामी सबैसित बसेर सल्लाह गर्छौँ, टुङ्गिन्छ। अनि त्यसमा एकदम चाहिँ त्यो तातेको तावामा उफ्रिए जस्तो किन गरे?
अहिले ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल भने खुलेरै देखिएका छन्। महासचिव पोखरेलले काठमाडौँमा भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गर्दै गर्दा पोखरामा पुगेर त्यसको आलोचना नै गरिरहेका थिए। भूगोलको कोणबाट हेर्दा पनि सुदूरपश्चिमबाट कर्ण थापा, कोशीबाट शेरधन राई र बागमतीबाट कैलाश ढुङ्गेल जस्ता नेताहरू भण्डारीको पक्षमा छन्। फलत लेखराज भट्टको साथ समेत पाएमा भण्डारी अझ बलियो हुने पक्का छ। एमालेबाट निकालिएका भीम रावल जस्ता नेताको साथ समेत भण्डारीलाई छ। यता अन्य कम्युनिस्ट शक्तिले समेत भण्डारीको पुनरागमनलाई स्वागत गर्दा माओवादीले पूर्व उपराष्ट्रपतिलाई पार्टीमा भित्राएर उनका लागि बाटो सहज पारिदिएको थियो। यसको अर्थ भण्डारीको सक्रिय राजनीति वाम एकताको आधारशिला बन्न सक्ने व्याख्या गरिँदा यसले एमालेमा भने भाँडभैलोकै खतरा निम्त्याएको हो। यही कारण भण्डारीलाई के पद दिने भन्ने भोलिको कुरा हो भन्दै उनी पक्षीय नेताहरूले बचाउ गरेका छन्। तर दोस्रो तहमा बसेर पावर प्र्याक्टिस गरिरहेका विष्णु पौडेल र शङ्कर पोखरेलको राजनीति भने चेपुवामा परेको देखिन्छ।
ओली अहिले अनपोपुलर हुन्छ धेरै, पार्टीभित्र पनि बाहिर पनि। त्यो अनपोपुलर भएको ठाउँ हुनाले उहाँका विरोधीहरूलाई कसै न कसैलाई त देखाउनु पर्यो नि। आफू सिधै ओलीको फ्रन्ट लाइनमा आएर विरोध गर्न सक्ने मान्छेहरूले विद्यालाई अगाडि सारेर चाहिँ ओलीमाथि प्रहार गरिरहेछन्। अहिले भएको त्यो हो।
हुन त अहिले भण्डारीलाई बोक्नेहरूलाई अब पाउनुपर्ने केही छैन। त्यस्तै भण्डारीकै सवालमा पनि उनले गुमाउनु पर्ने केही छैन। फलत जिते हस्तिनापुरको राज हारे चपरी मुनिको बाँसको खेलमा उनीहरू लागेको पक्का छ। यद्यपि अहिलेसम्म ओलीले माया गरेका वा वक्र दृष्टि लगाएका दुवै सकिएको विगत रहँदा भण्डारी भिडेरै जान सक्ने व्यक्तित्व भने होइनन्। यसले एमालेमा ओली र माधव कुमार नेपालको टकरावले उत्पन्न विगतकै उदाहरण दोहोरिने सम्भावना त कम छ, तर ओलीलाई पनि अबको यात्रा सहज भने पक्कै छैन।